नेपालले आज युएईसँग खेल्दै जित निकाले विश्वकप छनौटमा पुग्ने। उपराष्ट्रपति उम्मेद्वारमा सहमति खोज्न सत्तारूढ दल गठबन्धनको बैठक बस्दै। उपराष्ट्रपति उम्मेद्वारमा सत्तारूढ दल गठबन्धनभित्र सहमति जुट्न सकेन। दोस्रो पटक विश्वासको मत माग्ने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पाउलान् त यसबारे सम्पूर्ण जानकारी। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै काङ्ग्रेससँग निर्वाचन आयोगले माग्यो स्पष्टीकरण। काङ्ग्रेस विरुद्ध निर्वाचन आयोगमा नेकपा एमाले दियो उजुरी। सर्वोच्च अदालतले खोज्यो सांसद दीपक मनाङेको ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दाको फाइल। अब के हुँदैछ यसबारे पनि सम्पूर्ण जानकारी। उपराष्ट्रपति निर्वाचनको नमुना मतपत्र भयो सार्वजनिक। विकासको पक्षमा सबै जनप्रतिनिधिहरू एकै ठाउँमा उभिनुपर्ने नेकपा एमालेका नेता विष्णु पौडेलको भनाई। 2 वर्षे श्रम स्वीकृतिको प्रावधान हट्यो। सम्झौता अवधि तोकिएको मात्रै स्वीकृति दिइने। बालुवाटारमा तयार भयो प्रधानमन्त्रीको सार्वजनिक भवन। जनयुद्ध लडेका मान्छेलाई अपराधीकरण गर्न खोजिँदैमा कम्युनिस्ट डराउँदैनन् भन्दै विप्लवको चेतावनी। काठमाडौँ महानगरपालिकाका सबै ओडामा आजदेखि निशुल्क कानुनी परामर्श सेवा। गठबन्धन सरकार विश्वासको मत नै अविश्वासको कडीमा के होला त यसबारे पनि सम्पूर्ण जानकारी। अत्यावश्यक अवस्थामा बाहेक अब मन्त्री र कर्मचारी विदेश भ्रमण जानमा प्रधानमन्त्रीले लगाए रोक। उपराष्ट्रपति निर्वाचनमा पनि तटस्थ बस्ने राप्रपाको निर्णय। प्रधानमन्त्रीले आगामी सोमबार विश्वासको मत लिँदै स्थानीय तहलाई बजार अनुगमनको अधिकार हात बाँधेर दिएको काठमाडौँकै उपप्रमुख सुनिता डङ्गोलको अभिव्यक्ति। काङ्ग्रेसले गृह मन्त्रालय पाउनु पर्ने अडान राखेपछि भागबण्डा मिलाउन प्रचण्डलाई सकस। प्रतिनिधि सभाका रिक्त स्थानमा वैशाख 10 गते नै उपनिर्वाचन गर्ने निर्वाचन आयोगको तयारी र चौतर्फी विरोधपछि फेरि राष्ट्रपति रामचन्द्र पौडेलको फोटो। यता रवि लामिछानेले गरे निकै ठुलो बोल्ड निर्णय। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, 10 दलीय सत्तारूढ दल गठबन्धनको बैठक आज पनि बस्ने भएको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनको बैठक उपराष्ट्रपतिको निर्वाचनका विषयमा छलफल भए पनि आधिकारिक उम्मेद्वार तोक्ने विषयमा सहमति नजुटेपछि पुनः बैठक बस्न लागेको छ। गठबन्धनबाट उपराष्ट्रपति पदको उम्मेद्वार जसपाका रामसैया प्रसाद यादव र जनमत पार्टीकी ममता झा रहेका छन्। दुई उम्मेद्वार मध्ये एकलाई गठबन्धनको साझा उम्मेद्वार बनाउनका लागि दलहरू समझदारी खोजिरहेका छन्। दर्शकबिन, माओवादी केन्द्रका नेता शक्ति बस्नेतका अनुसार 10 दलका बीचमा साझा उम्मेद्वार तय गर्ने विषयमा सकारात्मक रूपमा छलफल भएको बताइएको छ। आज बस्ने बैठकले यस विषयमा सहमति जुटाउने बस्नेतको भनाइरहेको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर लगायत शीर्ष नेता सहभागी भएका हुन्। आज बस्ने गठबन्धन बैठकमा पनि शीर्ष नेताहरूको सहभागी रहने बताइएको छ। नेताहरूले जसपाका यादवलाई उम्मेद्वार बनाउन जोड दिए पनि जनमत पार्टीले आफ्नो अडान कायमै राख्दा सहमति जुट्न नसकेको जानकारी प्राप्त भएको छ। यसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मतमा दर्शक महानुभावहरू विश्वासको मत लिने तयारी गरेकोमा धक्का पुग्न सक्ने आकलन गरिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदबाट दोस्रो पटक विश्वासको मत माग्ने तयारीमा रहेका छन्। प्रधानमन्त्री प्रचण्डले चैत 6 वा 7 गते विश्वासको मत लिने तयारी भइरहेको प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार नेता हरिगोपाल गजुरेलले जानकारी दिएका छन्। उनले नेपालसँग कुराकानी गर्दै भने, राष्ट्रपतिको निर्वाचनपछि राजनीतिक परिस्थिति फेरिएको छ। सरकार बनाउँदा भनेको गठबन्धन भत्किएर पुनः चुनावी गठबन्धनमा रहेका र केही नयाँ दलहरू समेतको गठबन्धन कायम रहेकाले फेरि सांसदको विश्वास लिनुपर्ने नैतिक जिम्मेवारी बोध गर्दै प्रधानमन्त्रीले विश्वासको मत माग्ने तयारीमा हुनुहुन्छ, उनले बताएका छन्। प्रधानमन्त्रीले विश्वासको मत लिएपछि सरकारले समेत पूर्णता पाउने बताउँदै गजुरेलले चैत पहिलो हप्तामै मन्त्रीपरिषद विस्तार गर्ने प्रधानमन्त्रीको तयारी रहेको पनि जानकारी दिएका छन्। गत पुस 26मा प्रतिनिधि दलको समेत विश्वास प्राप्त गरेका प्रधानमन्त्री प्रचण्ड नेपाल कम्युनिस्ट पार्टी एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा विश्वास सहित सरकारबाट फिर्ता भएपछि सांसदबाट पुनः विश्वासको मत लिने तयारीमा जुटेको बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएपछि मन्त्रीपरिषद पुनर्गठन हुने जानकारी रहेको छ। दर्शक महानुभावहरू, हरिबोल गजुरेलले राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव अघि विश्वासको मत लिन खोजे पनि समय अभावका कारण विश्वासको मत लिने कार्यक्रम चुनाव पछाडि धकेलिएको बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सर्वोच्च अदालतले गण्डकी प्रदेशका सांसद एवं पूर्व मन्त्री दीपक मनाङे अर्थात् राजीव गुरुङ विरुद्धको ज्यान मार्ने उद्योगको मुद्दाको फाइल झिकाउने आदेश दिएको छ। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र टङ्कबहादुर मोक्तानको इजलासले सो आदेश दिएको छ। मनाङ प्रदेशबाट निर्विरोध निर्वाचित भएका गुरुङ विरुद्ध अदालतबाट तोकिएको कैद समय भुक्तान गर्न बाँकी रहेको भन्दै उनी सांसदको उम्मेद्वार बन्न अयोग्य रहेको रिट निवेदनमा परेको थियो। संवैधानिक इजलासले गुरुङ विरुद्धको ज्यान मार्ने उद्योग मुद्दा पुनरावेदन अदालत पाटनबाट भएको फैसला उप सर्वोच्च अदालतमा कुनै निवेदन वा पुनरावेदन परेको नपरेको सम्बन्धी मिसिल अवलोकनार्थ साथै राखेर पेश गर्न पनि आदेश दिएको छ। जिल्ला अदालतबाट भएको फैसला बमोजिम गुरुङले सजाय पुरा गरे पनि पाटन पुनरावेदन अदालतले सजायको अवधि बढाएर 5 वर्ष पुर्याएको र त्यो भोग्न बाँकी रहेको रिटको निवेदकको बाँकी रहेको छ। यसैबीच गुरुङ विरुद्ध गुण्डा नाइके चक्रे मिलनको ज्यान लिने उद्योगले खुँडा प्रहार गर्दा घाइते भएपछि प्रहरीले उनी विरुद्ध ज्यान मार्ने उद्योग मुद्दा लिएको थियो। महाराजगञ्ज स्थित सुफाङ रेस्टुरेन्टमा डिनर खाँदै गरेको अवस्थामा 31 वैशाख 2061मा मिलन गुरुङ चक्रे मिलनमाथि खुँडा प्रहार गरी देब्रे हात काटिएको भन्दै गुरुङ पत्नी इन्दिराको जाहेरी र प्रहरी प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मनाङ्गे सहितका प्रतिवादी विरुद्ध ज्यान मार्ने उद्योग मुद्दा चलाएको थियो। यसैबीच मुद्दाको पूर्वपक्षका लागि थुनामै रहेका मनाङले 2 वर्ष जेल सजाय हुने गरी जिल्ला अदालतबाट भएको फैसला अनुरूप कैद भुक्तानी गरी 18 चैत 2063मा थुनामुक्त भएका थिए। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले उपराष्ट्रपति निर्वाचन 2079को मतपत्रको नमुना सार्वजनिक गरेको छ। उक्त निर्वाचनका लागि दुई प्रकारको मतपत्रको व्यवस्था गरिएको छ। सङ्घीय सांसदका सदस्यहरूले मतदान गर्ने प्रयोजनका लागि रातो मसी र प्रदेशसभा सदस्यहरूले मतदान गर्ने प्रयोजनका लागि हरियो मसीले मतपत्र छपाई गरिएको छ। मतपत्रमा उम्मेद्वारको तस्बिर र नाम समावेश गरिएको छ। उपराष्ट्रपतिको निर्वाचनमा अष्टलक्ष्मी शाक्य बोहरा, प्रमिला कुमारी, ममता झा र रामसय प्रसाद यादव गरी 4 जना उम्मेद्वार रहेका छन्। सङ्घीय सांसद र प्रदेश सभाका सदस्यले मतपत्रमा रहेका कुनै एक उम्मेद्वारको तस्बिर र नाम अङ्कित रहेको कोठामा स्वास्तिक छाप लगाई मत सङ्केत गर्नुपर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सार्वजनिक भवन पनि सञ्चालनमा आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक भेटघाटहरू बुधबारदेखि सार्वजनिक भवनमा गर्न थालेका हुन्। सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक सुरेन्द्र मोहन श्रेष्ठ भन्छन्, इन्टरेस्ट सहित सबै काम सकिएको छ। सम्माननीय प्रधानमन्त्रीले बुधबारदेखि बैठकहरू गर्न थाल्नु भएको बताइएको छ। सार्वजनिक भवनमा प्रधानमन्त्री प्रचण्डले बुधबार बिहान प्रदेश प्रमुखहरूसँग भेटवार्ता गरेका थिए भने अपराह्न सत्तारूढ दल 10 दलका शीर्ष नेताहरूको बैठक राखेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्रीको पुरानो निवास साँघुरो भएको भन्दै नयाँ भवन बनाउने निर्णय भएको थियो। त्यसअनुसार 33.5 करोड रुपियाँ लगातमा प्राइभेट ब्लक आवास भवन र पब्लिक ब्लक सार्वजनिक भवन बनाउन थालिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालले आज युएईसँग क्रिकेट खेल्दैछ। जित निकाले नेपाल सिधै विश्वकप छनौटमा पुग्ने बताइएको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 सिजनको अन्तिम खेलमा नेपालले आज युएईको सामना गर्ने भएको छ। नेपाल र युएई बीचको खेल किर्तिपुर स्थित त्रिवी मैदानमा बिहिबार बिहान 9:30 बजेदेखि सुरु हुने बताइएको छ। नेपालका लागि आजको खेल निकै महत्त्वपूर्ण रहेको छ। आज युएईलाई हराएमा नेपालले सोझै जुन जुलाईमा जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप छनौट खेल्न पाउने भएको छ। पराजित भएको खण्डमा नेपालले यही महिनाको अन्तिममा नामिबियामा क्वालिफायर प्ले अफ खेल्नेछ। नेपालको नजर नामिबिया नभएर जिम्बाब्वे भ्रमण रहेको छ। उच्च लयमा रहेको नेपालले बिहिबार युएई विरुद्ध जित निकाल्न चाहन्छ। यही सिरिजमा नेपालले युएईलाई 177 रनले हराएको थियो। युएई विरुद्धको पछिल्लो 5 ओडिआईमा नेपालले एक खेलमा मात्र हार बेहोरेको छ। लगातार उत्कृष्ट प्रदर्शन गरिरहेको नेपालले बिहिबार पनि सोही लय दोहोऱ्याउन चाहन्छ। यद्यपि नेपालले युएई पनि लयमा फर्किएको छ भने बुधबार मात्र उसले पिएनजीलाई 6 विकेटले हराएको थियो। दर्शक महानुभावहरू, नेपालको सम्भावित प्लेइङ 11: Kushal Bhurtel, Asif Sheikh, wicket keeper Rohit Kumar Paudel, कप्तान रोहित पौडेल, कप्तान भीम सार्की, कुशल मल्ल, आरिफ शेख, दिपेन्द्र सिंह एरी, गुलसन झा, सोमपाल कामी, सन्दीप लामिछाने र ललित नारायण राजवंशी रहेका छन्। दर्शक महानुभावहरू, यो टिमलाई आज नेपालले जितोस् र सिधै विश्वकप छनौटको लागि खेल्न पुगोस् भनेर हामी सबैले दर्शक महानुभावहरू प्रार्थना गरिरहेका छौँ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेस विरुद्ध नेकपा एमाले निर्वाचन आयोगमा आचार संहिता उल्लङ्घन गरेको भन्दै उजुरी दर्ता गरेको छ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको भन्दै उता नेपाली काङ्ग्रेससँग स्पष्टीकरण मागेको छ। उपराष्ट्रपति निर्वाचनमा आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले नेपाली काङ्ग्रेससँग लिखित स्पष्टीकरण मागेको छ। बुधबार काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट सत्तारूढ दल गठबन्धनका साझा उम्मेद्वार रामसय प्रसाद यादवलाई मत दिने निर्णय सार्वजनिक गरेपछि आयोगले काङ्ग्रेससँग लिखित जवाफ माग गरेको छ। काङ्ग्रेसले उक्त निर्णय सार्वजनिक भएपछि ललितपुरका प्रेमबहादुर महर्जनले निर्वाचन आयोगमा उजुरी दिएका थिए। नेकपा एमाले पनि उजुरी दिएको हो। दर्शकबिन, यसैबीच ललितपुर क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य प्रेमबहादुर महर्जनले नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उपराष्ट्रपति पदमा उम्मेद्वार रामसय प्रसाद यादवलाई मत दिने निर्णय सार्वजनिक गरेको हुँदा राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन निर्देशिका 2074 को दफा 6281 विपरीत आचार संहिता उल्लङ्घन गरेकोले कानुन बमोजिम कारवाही गरी पाऊँ भनी उजुरी पार्न परेन गएकाले काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपा ललितपुरलाई उजुरी माग बमोजिम किन कारवाही हुनु नपर्ने हो भनी लिखित जवाब माग गर्नुका साथै आचार संहिताको पूर्ण परिकल्पनाका लागि सो दललाई ध्यानाकर्षण समेत गराइएको बताइएको छ। आयोगले जारी गरेको विज्ञप्तिमा भनेको छ। साथै निर्वाचन आचार संहिता 2079 को दफा 17मा मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म राजनीतिक दलका पदाधिकारी, उम्मेद्वार, दलको भातृ सङ्गठन वा सम्बन्धित व्यक्तिले निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यगोष्ठी आदि इत्यादि गर्न नपाइने पनि निर्वाचन आयोगले प्रेस विज्ञप्तिमा ध्यान आकर्षण गराएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सरकारले वैदेशिक रोजगारीका क्रममा लिनुपर्ने श्रम स्वीकृतिको 2 वर्ष प्रावधान हटाएको छ। प्रधानमन्त्री स्तरीय निर्णयबाट सो व्यवस्था हटाइएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जानकारी दिएको छ। अबदेखि गन्तव्य मुलुकबाट प्राप्त गरेको कार्य अनुमति रोजगारदाता र श्रमिक बीच भएको कार्य सम्झौताको अवधिमा सोही अवधि तोकी श्रम स्वीकृति दिने व्यवस्था भएको छ। यसअघि वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति दिँदा रोजगारदाता र श्रमिक बीच भएको श्रम सम्झौता र गन्तव्य मुलुकबाट प्राप्त कार्य अनुमति सम्झौताको अवधिलाई भन्दा सबैलाई 2 वर्षको श्रम स्वीकृति दिँदै आइएको थियो। निश्चित अवधिका लागि मात्र श्रम स्वीकृति जारी हुँदा श्रमिकको कार्य अवधि र भिसा अवधि छँदै श्रम स्वीकृतिका कारण बीचमा नै नेपाल फर्किनु परेको, विदेशमा बस्दा पनि आफ्नो मुलुकले दिएको श्रम स्वीकृतिको अवधि ननाघै बस्नुपर्ने अवस्था देखिएको थियो। सरकारले गन्तव्य मुलुकमा रहेका नेपाली कूटनीतिक नियोगबाट नै पुनः श्रम स्वीकृति दिने व्यवस्था समेत गरेको मन्त्रालयका प्रवक्ता डण्डुराज घिमिरेले जानकारी दिएका छन्। वैदेशिक रोजगार नियमावली 2064 को नियम 17 ग मा पुनः श्रम स्वीकृतिको व्यवस्था गरिएको छ। सो व्यवस्था प्रभावकारीमा रूपमा कार्यान्वयनमा नआएको कारण विदेशमा कार्यरत नेपाली श्रमिकले धेरै दुःख पाएको पुनः स्वीकृति लिन पनि पुनः नेपाल आउनुपर्ने भएको र पुनः श्रम स्वीकृत नभएको बेला भयभीत परी मृत्यु परेका र बखत आउने पाउने राहत उद्धार लगायतका सुविधा कानुन बमोजिम प्राप्त गर्न नसक्ने अवस्था रहेको थियो। अन्ततः प्रचण्ड सरकारले दर्शक महानुभावहरू यो भने राम्रो काम गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारका मन्त्री र अन्य उच्च पदस्थ कर्मचारीहरूले अब उपरान्त अति आवश्यक अवस्थामा बाहेक वैदेशिक भ्रमण गर्न नपाउने भएका छन्। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले गत फागुन 30 गतेको मन्त्रिपरिषदले उक्त निर्णय गरेको जानकारी दिएकी छिन्। बैठकले कृषि तथा पशुपक्षी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवहरू एवं आन्तरिक स्वास्थ्य सचिवहरूको वैदेशिक भ्रमण स्वीकृत गर्ने निर्णय गरेको छ। यसैबीच पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा गठित उच्चस्तरीय तलब सुविधा आयोगको प्रतिवेदन कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयको सचिवको संयोजकत्वमा कार्यान्वयन सहजीकरण समिति गठन गर्ने निर्णय गरेको बताइएको छ। यस्तै सरकारले कोशी पम्प चन्द नरहेको प्रणालीमा सुधारको लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिएको छ। The United nation 2023 water forense विषयका कार्यक्रममा सहभागी हुन खानेपानी मन्त्रीलाई स्वीकृति दिएको छ। नेपाल र संयुक्त राज्य अमेरिका बीच अध्ययन भिसा शुल्कमा एकता रूपमा कायम गर्ने निर्णय गरेको छ। नेपाली सेनाको एक महासेनानी र एक सहायक रथी पदमा बढुवा गरी पदस्थापना समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीले उपराष्ट्रपति पदको निर्वाचनको पनि बहिष्कार गर्ने घोषणा गरेको छ। बुधबार बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले चैत 3 गते हुने उपराष्ट्रपति पदको निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको हो। प्रवक्ता मोहन श्रेष्ठले उपराष्ट्रपति निर्वाचनमा तटस्थ बस्ने निर्णय भएको जानकारी दिएका छन्। राप्रपाले यसअघि फागुन 25 गते भएको राष्ट्रपति निर्वाचन पनि बहिष्कार गरेको थियो। राप्रपाका 14 सङ्घीय सांसद र 28 प्रदेशसभा सदस्य मतदाता रहेका छन्। दर्शक महानुभावहरू, अन्तत उपराष्ट्रपति पनि निर्वाचन पनि तटस्थ बस्ने राप्रपाले घोषणा गरेको हो। यसअघि राष्ट्रपति पदको निर्वाचनमा पनि दर्शक महानुभावहरू राप्रपाले भोट गरेको थिएन। दर्शकबिन यसैबीच यता विकासको पक्षमा सबै जनप्रतिनिधिहरू एक ठाउँमा हुनुपर्ने नेकपा एमालेका नेता विष्णु पौडेलले बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले विकासको पक्षमा सबै जनप्रतिनिधिहरू एक ठाउँमा रहनुपर्ने बताएका छन्। बुधबार रूपन्देहीको तिलोत्तमा नगरपालिकाको सरसफाई अभियानको 100औं श्रृङ्खलामा मूल समारोहमा उनले यस्तो बताएका छन्। रूपन्देही 2 का प्रतिनिधि सभा सदस्य रहेका पौडेलले सरसफाई अभियानमा आसपासका अन्य पालिकाहरूलाई समेत जोड्न तिलोत्तमालाई आग्रह गरेका छन्। सरसफाई, विकास निर्माण र अन्य सामाजिक विषयमा तिलोत्तमाले आफ्नो विशिष्ट पहिचान बनाएको बताउँदै पौडेलले विकासको पक्षमा सबै जनप्रतिनिधिहरू सबै एक ठाउँमा रहेको स्पष्ट बताएका छन्। यस्तैबीच प्रतिनिधि सभा सदस्य एवं तिलोत्तमाका पूर्व नगर प्रमुख वासुदेव घिमिरेले नेपालले दिगो विकास लक्ष्यका लागि जनाएको प्रतिबद्धता पूरा गराउन पनि सरसफाई अभियान हरेक पालिकाले चलाउनु पर्ने जोड दिएका हुन्। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाका रिक्त क्षेत्रहरूमा आउँदो वैशाख 10 गते उपनिर्वाचन गर्ने तयारी गरिएको छ। निर्वाचन आयोगले रिक्त रहेका स्थानमा वैशाख 10 गते नै निर्वाचन गर्ने तयारी थालेको हो। चितवन क्षेत्र नम्बर 2 मा वैशाख 10 गते उपनिर्वाचन हुने तय छ। त्यहाँ निर्वाचन कार्यक्रम समेत अगाडि बढिसकेको छ। तत्कालीन उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको नागरिकता मुद्दामा सांसद पद गुमेपछि उक्त क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। लामिछानेले चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका थिए।
तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित रामचन्द्र पौडेल मुलुकको तेस्रो राष्ट्रपति बनेका छन्। गएको फागुन 26 गते उनी राष्ट्रपतिमा निर्वाचित भएका हुन्। राष्ट्रपतिमा निर्वाचित भएपछि स्वतः सांसद पद खारेज हुने कानुनी व्यवस्था रहेको छ। पौडेलले सांसद पदबाट राजीनामा समेत दिइसकेका छन्। आयोगले त्यहाँ पनि वैशाख 10 गते नै उपनिर्वाचन गर्ने तयारी गरेको छ। दर्शकबिन, यस्तै यही चैत 3 गते उपराष्ट्रपति पदको निर्वाचन हुँदैछ। उपराष्ट्रपतिका लागि 12 क्षेत्र नम्बर 2बाट निर्वाचित जनता समाजवादी पार्टी जसपाका नेता रामसय प्रसाद यादव उम्मेद्वार रहेका छन्। सत्ता गठबन्धनको साथ पाएका यादव उपराष्ट्रपतिमा निर्वाचित भए 12-2मा पनि रिक्त हुनेछ। उपनिर्वाचनका लागि सांसद सचिवालयको लयले पद रिक्त रहेको जानकारी आयोगलाई गराउनु पर्ने हुन्छ। चैत 3 गतेदेखि 6 गतेसम्म पद रिक्त भएको जानकारी आए वैशाख 10 मै उपनिर्वाचन गराउन सकिने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थापलियाले बताएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता जनयुद्ध लडेका मान्छेलाई अपराधीकरण गर्न खोज्दैमा कम्युनिस्टहरू नडराउने चेतावनी नेत्रविक्रम चन्द विप्लवले दिएका छन्। नेकपाका महासचिव समेत रहेका नेत्रविक्रम चन्द विप्लवले सांसदको गोलचक्कर र सांसदमा हराउने कम्युनिस्ट आन्दोलनले नेपाली जनताको हित र मुलुकको स्वाधीनताको रक्षा गर्न नसक्ने बताएका छन्। बुधबार काठमाडौँको प्रज्ञा भवनमा आयोजित पार्टी एकता कार्यक्रममा नेत्रविक्रम चन्द विप्लवले जनयुद्ध लडेका मान्छेलाई अपराधीकरण गर्न खोज्दैमा कम्युनिस्ट पार्टी नडराउने जिकिर गरेका छन्। उनले भने, जनयुद्ध लडेको मान्छेलाई अपराधीकरण गर्न खोज्दैमा कम्युनिस्ट पार्टी डराउँदैनन्। 63-64 पछि माओवादीले उठाएका विषयहरू निष्कर्षमा पुग्न नसकेका कारण नै माओवादीलाई कमजोर बनाउने कोसिस भइरहेको बताएका छन्। विप्लव नेतृत्वको नेकपा र कर्णजित बुढा नेतृत्वको नेकपा माओवादी समाजवादी बीच आज पार्टी एकताको घोषणा भएको हो। दर्शकबिन, नेपालमा दलाल पुँजीवादी सत्ताको अन्त्य र वैज्ञानिक समाजवादी सत्ताको स्थापना गर्नका र जनताको समृद्धि जीवन एवं स्वाधीन नेपाल राष्ट्र निर्माणका लागि एकबद्धता भएर अगाडि बढ्ने सहमति रहेको दुई पार्टीले जानकारी दिएको छ। त्यस्तै नेकपा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकीले नेपालको राजनीतिक सङ्कटलाई समाधान गर्नका लागि कम्युनिस्ट क्रान्तिकारीहरू एक हुनुपर्ने समेत बताएका छन्। अब माओवादी क्रान्तिहरू शक्तिहरू एकै ठाउँमा आउनुपर्ने समेत उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा कुर्सीको लागि नेताहरू मरिहत्ती गरिरहेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसले गृह मन्त्रालय पार्नुपर्ने अडान राखेपछि भागबण्डा मिलाउन प्रचण्डलाई सकस परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मन्त्रीपरिषद विस्तार गर्न सकस परेको छ। पुस 10 गते नेकपा एमाले लगायत 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्ड प्रधानमन्त्री बन्दाको गठबन्धन भत्किएसँगै नयाँ सरकार विस्तारको दबावमा परेका हुन्। तर प्रचण्डले भागमण्डमा सहमति नजुट्दा मन्त्रीपरिषद विस्तार गर्न सकिरहेका छैनन्। पुस 10 गतेको सहमतिबाट पछि हट्दै राष्ट्रपति निर्वाचनमा नेपाली काङ्ग्रेसलाई समर्थन गरेपछि नेकपा एमाले सरकारबाट बाहिरिएको बताइएको छ।